यी दिनहरूमा ब्लड अफ जिजसको बारेमा चर्चा गरिराखेका छौँ। अनि हिजो हामीले एउटा कुरा सिकेका थियौँ, the blood of Jesus is equal to life है। संसारमा जति पनि जीवन छ त्यो सबै ब्लडमा छ भनिकन बाइबलले भन्छ। अनि यो कुरा सत्य हो। साइन्सलेदेखि लिएर सबै कुनै पनि साइन्सले ब्लडलाई नै सबै कुरा मान्छ अनि ब्लडलाई नै ट्रिट गर्छ। हामी हस्पिटलमा गयौँ भने कुनै पनि बिमारी भएर जाँदै गर्दा पहिला ब्लडलाई नै टेस्ट गर्छ। ब्लड प्रेसरदेखि लिएर ब्लडको सबै कुरालाई टेस्ट गरेपछि मात्रै ब्लडको स्थितिले मात्रै हाम्रो हेल्थलाई उनीहरूले ट्रिटमेन्ट गर्छ। किनभने बाइबलले क्लियरली भनेको छ, there is life in the blood है। यसको बारेमा हामी पछि पनि चर्चा गर्छौँ। आज हामी एउटा कुरा पनि बुझेको छौँ हामीले जकरिया 9 अध्यायबाट के प्रभु येशू ख्रीष्टको रगत चाहिँ त्यति बेला मात्रै हाम्रो जीवनमा अपरेसनमा अथवा काममा आउँछ जब हामी उहाँसँग केमा उभिएका हुन्छौँ? होइन, केमा? करारमा, कभनेन्ट है। अनि तपाईँ र मेरो बिचमा, सरी, यीशु प्रभु र हाम्रो बिचमा अथवा परमेश्वर र हाम्रो बिचमा एउटा कुराको सम्बन्ध छ, त्यो चाहिँ हो रगतको सम्बन्ध छ। अनि संसारमा पनि हेऱ्यो भने हाम्रो सन्तान भनेपछि, होइन, सन्तान भनेपछि रगतकै कुरा आउँछ, ब्लडको कुरा आउँछ। अनि मान्छे आफ्नो सन्तान, आफ्नो जात, होइन, यति साह्रो मतलब बेसी भइजान्छ कि उसले अरू जातलाई त जातै होइन जस्तो गर्छ, अरू मान्छे जस्तो मान्छे नै होइन जस्तो गर्छ। अनि मैले जहिले पनि भन्छु, मैले जिन्दगीमा थाहा पाएको चाहिँ सबैले आफ्नो मात्रै जात राम्रो भन्छ, अर्को जात सबै नराम्रो भन्छ। यो गलत हो है। परमेश्वरले कहिले पनि जातको कुरा गर्नु होइन, किनभने हरेक जातमा, हरेक व्यक्तिमा, हरेक प्राणीमा उहाँले एउटा कुरा सिमिलर राख्नु भएको छ, त्यो हो रगत। ब्लड हेऱ्यो भने ब्लडको जात छैन, ब्लडको कुनै जातै छैन, होइन। र आज हामी अलिकता हामीले चारवटा कुरा हेरिसक्यौँ। करारको कुरामा हेर्दै गर्दा हामीले थोडा बहुत, धेरै त होइन, एकदम थोडा बहुत, I mean एकदमै कम्ती अब्राहमिक कभनेन्टको बारेमा हेऱ्यौँ हिजो। अनि त्यस पछाडि अस्ति हामीले मोजाइक कभनेन्टको बारेमा हेऱ्यौँ र मलाई डेभिडिक कभनेन्टको बारेमा पनि बताउनु मन छ दोस्रो सामुएलबाट। तर आज हामी हिब्रूको किताबबाट न्यू कभनेन्ट अथवा के भनौँ मेसाइनिक कभनेन्ट, ख्रिस्ट येशूमा हाम्रो लागि राखिएको कभनेन्टलाई हामी हेर्न लागेको छौँ। एकचोटि हामी हिब्रू 8 को 7 देखि अथवा हिब्रू 8 को 8 देखि, हिब्रू 8 को 8 देखि अथवा 7 देखि हामी 13 सम्म पढ्नेछौँ। ल, हिब्रू 8 को 7 देखि 13 सम्म पढ्नेछौँ, जो कभनेन्टको बारेमा एकदमै फेमस स्क्रिप्चर हो। यद्यपि मैले हिजो मत्ती 26 पनि रेफर गरेको छु, 26 को 28, जहाँनिर यीशु प्रभुले भन्नुभयो, यो ल्याऊ, यो मेरो रगतमा भएको के हो? नयाँ करार हो, न्यू कभनेन्ट हो। के छ त न्यू कभनेन्टभित्र? हामी सरस्वती हेर्ने छौँ। मेरोमा नेपाली बाइबल उपलब्ध नभएकोले गर्दा आमाले पढिदिनु होला। हिब्रू 8 को 7 पहिला पढिदिनुहोस् त।
किनभने पहिलो करार निर्दोष भएको भए त दोस्रोको निम्ति आवश्यक खोज्नु पर्ने थिएन।
पुरानो, एकछिन, पुरानो करारको कुरा पनि छ, त हामी नयाँ करारको कुरा, मेसाइनिक कभनेन्टको कुरा गर्दैछौँ। 8 पनि पढिदिनुहोस्।
किनभने तिनीहरूमाथि दोष लगाएर उहाँ भन्नुहुन्छ, हेर, ती दिन आउँछन्, परमप्रभु भन्नुहुन्छ कि इजरायलको वंश र यहूदाको वंशसँग म नयाँ करार बाँध्नेछु। तिनीहरूका पिता
एकछिन, इजरायलको वंश, यहुदाको वंश भनेको हिजो बेलुका हामीलाई याङ्की दिदीले पनि रेफर गर्नुभएको वचन गलाती 3 को 13-14 पद अनुसार ख्रिस्ट येशूको बलिदानको रगतद्वारा, क्रुसको रगत बलिदानद्वारा हामीले अब्राहमको आशिष पाएका छौँ। यो कुराहरू जोडिएको छ। तर नयाँ करार अझै बेटर छ भनी बाइबलले भन्छ। 9,
तिनीहरूका पिता पुर्खाहरूसँग बाँधेको करार बमोजिम त होइन, तर जुन दिन मैले तिनीहरूलाई मिश्र देशबाट निकालेर डोर्याउनलाई तिनका हात समातेथेँ, किनकि तिनीहरू मेरो करारमा रहिरहेनन् औ मैले तिनको केही ख्याल गरिन, परमप्रभु भन्नुहुन्छ।
पुरानो करार परमेश्वरले दिनुभएको हो। अस्ति पनि हामीले हेऱ्यौँ है, मैले सजिलो गरी बताएँ, परमप्रभुले म तँलाई आशिष दिन्छु, यो दिन्छु, त्यो दिन्छु भनेर भन्नुभएको। तर यहाँनिर के भनेको छ? तिमीहरू मेरो करारमा के भएनौ? रहिरहेनौ। याद गर्नुहोला, मैले फेरि पनि भन्छु, हाम्रो जीवनको आशीर्वाद, हाम्रो जीवनको उन्नति, हाम्रो जीवनको सबै कुरा चाहिँ ख्रिस्ट येशूको रगतद्वारा मात्रै उपलब्ध हुन्छ। हामी भन्छौँ नि यहोवा यिरे, यहोवा यिरे, यहोवा यिरे भन्छ नि, होइन? हाम्रो लागि यहोवा यिरे भनेको चाहिँ परमप्रभुले जुटाउनुहुन्छ भन्ने गीत पनि छ, होइन? हाम्रो लागि जुटाउने भन्ने बित्तिकै नडाटी भन्नुहोस् त के आउँछ सुरुमा? परमप्रभुले के जुटाउनुहुन्छ? नडाटी भन्नुहोस् त, म त भन्छु माइन्डमा के आउँछ भन्नुहोस् त? पैसा पछिको कुरा हो। परमप्रभुले सबैभन्दा पहिला तपाईँ र मलाई प्रभु येशू ख्रीष्टको रगत जुटाउनु भएको छ। यहोवा यिरे भन्ने शब्द कहाँबाट सुरु भएको? उत्पत्ति 22बाट। अब्राहमलाई त्यो दिन परमप्रभुले पैसा जुटाउनु भएको हो? के जुटाउनु भएको? थुमा जुटाउनु भएको। त्यो भनेको यीशु प्रभुको पूर्व अवतार भनेको जस्तै हो। जुटाउने कुरामा कहिले पनि पैसा नबुझ्नु होला, जुटाउने कुरामा कहिले पनि घर नबुझ्नु होला, जुटाउने कुरामा गाडी घोडा नबुझ्नु होला। त्यो त नेपालीमा भन्छ नि स्वतः भनेको चाहिँ आफसे आफ आउने कुरा हो, होइन? जस्तै बाइबलमा प्रभु येशूले के पनि भन्नुभयो भने परमेश्वरको राज्य चाहिँ के हो? एउटा व्यापारी जस्तो हो जसले आफ्नो सबै कुरा बेचेर एउटा के किन्यो अरे? जग्गा किन्यो अरे। किनभने उसले त्यो जग्गाभित्र के भेटेको थियो? त्यो ल्यान्डभित्र के भेटेको थियो? एउटा गाड धन भेटाएको थियो अथवा मोती भेटाएको थियो, त्यो अरूलाई थाहा थिएन। अनि उसले त्यो मोती डाइरेक्ट लिनु नसक्दा चाहिँ उसले त्यो जग्गालाई किनेको छ अनि आफ्नो बनाए पछाडि त्यो सबै कुरा मोती, त्यसको गाडधन उसको भएको छ। आफूलाई बेचिकन भनेको चाहिँ आफूलाई बलिदान गरे, आफूसँग भएको सबै कुरा बलिदान गरेर ख्रिस्ट येशू हुनुहुन्छ त्यो व्यापारी चाहिँ। त्यहाँनिर देखाइएको मर्चेन्ट चाहिँ जो छ उहाँले आफ्नो सबै बलिदानलाई शरीरको एक एकवटा रगतको थोपा पनि नराखिकन, होइन, यीशु प्रभुको डेथ भयो। अनि उहाँको ब्लड सकिसक्दाखेरि बाइबलले के भन्छ, उहाँले प्राण त्यागिसक्नु भएको थियो। अनि युजली मान्छे नमरेर त्यो क्रुसमा टाँगेकोहरूलाई चाहिँ के गर्थ्यो? ठुल्ठुलो मुङ्ग्रोले खुट्टाको हड्डीहरू भचाएर उनीहरूलाई सफोकेट गरेर मार्नु पर्थ्यो। तर प्रभु यीशुको मृत्यु त्यहाँ पुग्नु, हड्डी भाँचिएन प्रभुको, अनि उहाँको रगत बग्दा बग्दै उहाँको प्राणान्त भइसकेको थियो। अनि उहाँले लास्ट ड्रप अफ ब्लड उहाँको सुँदै गर्दाखेरि पनि उहाँले तपाईँ र मेरो निम्ति अनन्तको धनलाई किन्दै हुनुहुन्थ्यो। तपाईँ र मेरो निम्ति उद्धार र मुक्तिलाई, शान्तिलाई, चङ्गाईलाई किन्दै हुनुहुन्थ्यो। हाम्रो निम्ति हाम्रो ब्लडमा हुन सक्ने समस्याहरूको लागि उहाँले मूल्य तिर्दै हुनुहुन्थ्यो। याद गर्नुपर्ने कुरा, क्रिस्चियन फेथ हामीलाई सजिलो लाग्छ कहिलेकाहीँ, फ्री सजिलो जस्तो लाग्छ, होइन, यसको लागि कसैले मूल्य तिरिदिएको छ। Somebody has paid, होइन? तपाईँ आज बस्दै गर्नुभएको सोफा कसैले किनिदिएको हो, कसैको त पैसा परेको, चाहे मेरो परोस् चाहे कसैको भेटी परोस्, जेसुकै होस्, कसैले किनिदिएको छ। भने जस्तै प्रभु येशूले पनि बलिदान गरेर है सब कुरा किनिदिनु भयो। परमप्रभुले थुमा जुटाउनु भयो। अनि थुमाद्वारा, रगतद्वारा चाहिँ हाम्रो जीवनको सबै कुरा परमप्रभुले जुटाउँदै लानुहुन्छ। पहिलो कुरा चाहिँ तपाईँ र मेरो जीवनमा चाहिएको चाहिँ ख्रिस्ट येशूको रगतको उपलब्धता, ख्रिस्ट येशूको रगतको सुरक्षा, ख्रिस्ट येशूको रगतको कार्य चाहिँ हामीले ग्रहण गर्न सुरु गर्यौँ भने नि धन सम्पत्ति, रुपियाँ पैसा, गाडी घोडा सबै जुट्दै जान्छ। त्यो चाहिँ त्यो जमिनभित्र भएको मोती जस्तै हो। त्यो जमिन किन्न चाहिँ पायौँ भने सबै कुरा जीवनमा पाउँछ। ओके, अगाडि बढ्नेछौँ हामी। कति अब 10।
किनभने जुन करार इजरायलको वंशसँग म बाँध्नेछु सो यही हो, ती दिनपछि परमप्रभु भन्नुहुन्छ, तिनीहरूका मनैमा म मेरा व्यवस्थाहरू राखिदिनेछु र तिनीहरूका हृदयमा पनि यो लेखिदिनेछु, औ म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू चाहिँ मेरा प्रजा हुनेछन्।
यस, नयाँ करारको सबैभन्दा स्ट्रङ कुरा चाहिँ 8:10 छ। बिस्तारै पढ्नुहोस् त।
किनभने जुन करार इजरायलको वंशसँग म सो यही हो,
यस्तो हुनेछ अब नयाँ करार चाहिँ।
ती दिनपछि परमप्रभु भन्नुहुन्छ, तिनीहरूका मनैमा,
ती दिनपछि परमप्रभु भन्नुहुन्छ, सबले हाम्रो मनैमा भन्नुहोस् त, दोस्रो चाहिँ हाम्रो हृदयमा भन्नुहोस् त, के हुनेछ? के हुनेछ हजुर? के लेखिनेछ? परमेश्वरको व्यवस्था वचन लेखिनेछ। त्यस पछाडि
औ म तिनीहरूका परमेश्वर हुनेछु।
म तिनीहरूको परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। सबैजना होइन भन्नुहोस् त, जो चाहिँ येशू ख्रीष्टको यो कभनेन्टमा आउँछ। संसारमा सबै मान्छेले आशिष पाउँदैन, सबै मान्छेले स्पिरिचुअली ब्लेसेड जीवन जिउनु पाउँदैन। त्यो व्यक्ति जो परमेश्वरको करारमा येशू ख्रीष्टको रगतको शक्तिमा जिउँछ, त्यो व्यक्ति डाक्टरले मर्छ भन्यो भने पनि चङ्गाइ हुन्छ। आमेन। त्यो व्यक्ति डाक्टरले बाँच्दैन भन्यो भने पनि त्यो व्यक्ति प्रभुमा चङ्गाइ हुन्छ। त्यस कारणले गर्दा we believe in the blood of Jesus. हामी येशू ख्रीष्टको रगतमा विश्वास गर्छौँ, येशू ख्रीष्टको रगतको काममा भरोसा गर्छौँ। अनि हाम्रो चाहिँ मजाको कुरा सबले भन्नुहोस् त, येशू ख्रीष्टको रगतद्वारा हाम्रो परमेश्वर हुनुहुन्छ भन त। मजाको कुरा चाहिँ परमेश्वरले नि तपाईँ र मलाई सोझै हेर्नुहुन्न, सिधा हेऱ्यौँ उहाँको दृष्टि माथि हामीमा पऱ्यो भने हामी ठहरै मर्छौँ। हामी यति विघ्न परमेश्वरको दृष्टिमा चाहिँ हामी अपवित्र छौँ कि परमेश्वरको दृष्टि हामीमा पऱ्यो भने हामी उहाँको आँखाको भस्म, त्यो ज्योतिले नै भस्म हुन्छौँ। तर परमेश्वर र हाम्रो बिचमा जहिले पनि उहाँले केलाई राख्नुहुन्छ? The blood of Jesus, Yeshu ख्रीष्टको रगत। यस कारणले गर्दाखेरि बाइबलले के भनेको छ, हाम्रो महान पुजारी येशू ख्रीष्ट चाहिँ स्वर्गमा जानुहुँदा हत्केलामा के लिएर जानुभएको थियो? ब्लड लिएर जानुभएको थियो, लाइफ लिएर जानुभएको थियो। याद गर्नु होला है, परमेश्वर र हाम्रो बिचमा बचाउने एउटा एलिमेन्ट, एउटा एजेन्ट चाहिँ के रहेछ? येशू ख्रीष्टको रगत। उहाँले रगतद्वारा हेर्दाखेरि हामीलाई धर्मी देख्नुहुन्छ। हिजो हामी के वर्ड हेऱ्यौँ? By the blood of Jesus we are justified. That means just if I never sinned. मैले कहिले पापै नगरेको जस्तो बनाउनुहुन्छ भने the blood of Jesus हो। Okay, next 11।
औ तिनीहरू हरेकले आफ्ना आफ्ना सहरवासीहरूलाई शिक्षा दिनुपर्ने छैन र हरेकले आफ्ना आफ्ना भाइलाई परमेश्वर चिन भनी सिकाउनु पर्ने छैन, किनभने तिनीहरूका सानादेखि लिएर ठुलासम्म सबैले मलाई चिन्नेछन्।
आमेन। नयाँ करारको आशिष, हाम्रो परिवारले परमेश्वरलाई चिन्नेछ। आमेन। शक्ति छ है करारमा। नेक्स्ट।
किनभने तिनीहरूका अधर्मतर्फ म कृपालु हुनेछु र तिनीहरूका पाप म फेरि सम्झने छैन।
We are justified just if I never sinned. कहिले पापै नगरेको जस्तो गरी तिनीहरूलाई क्षमा गर्नेछु। कति शक्तिशाली कुरा छ। अब 13,
नयाँ करार भन्नुभएकोले नै पहिले चाहिँलाई पुरानो तुल्याउनु भयो, तर जुन चाहिँ पुरानो भएर थोत्रो हुँदै जान्छ त्यो बिलाएर नै जान तयार छ।
सबजनाले नयाँ करार भन्नुहोस् त। नयाँ करारमा चाहिँ नि याद गर्नु होला, परमेश्वर बढी एक्टिभ हुनुहुन्छ। म तँलाई माया गर्छु, म तँलाई आशिष दिन्छु, म तँलाई उन्नति गर्छु, म तेरो पापलाई सम्झिन्दिनँ, होइन, म तँलाई क्षमा गर्छु भन्ने कुराको एकदमै बढी स्ट्रेस चाहिँ न्यू कभर्नले दिन्छ। त्यस कारणले गर्दाखेरि हामीले परमेश्वर प्राप्त गर्नको लागि अब पशु प्राणी मारिरहनु पर्दैन, रगतको बलि हान्नु, के अरे पशु प्राणीको बलि हान्नु पर्दैन, अनि रातो टिका मुछेर लाउनु पर्दैन। दसैँमा लगाइने रातो टिका भलै त्यसमा अबिर लगाइन्छ, तर त्यसको मिनिङ के हो? रगतको टिका, बलिदानको। उनीहरूले पनि हामी पनि ईश्वरसँग करारमा छौँ भनेको नि त, ब्लडको कुराहरू। तर आज हामीले रातो टिका लाउनु पनि पर्दैन, हामीले कालो टिका लाउनु पनि पर्दैन, होइन, हामीले हरियो टिका लाउनु पनि पर्दैन, हामीले कुल पूजा गर्नु पनि पर्दैन, पाठ पूजा गर्नु पनि पर्दैन, किनभने सबै कुरा चाहिँ ख्रिस्टको एउटा बलिदानले कम्प्लिट गरिदिएको छ। आमेन। ख्रिस्टको एउटा क्रुसको बलिदानले सबै कुरालाई कम्प्लिट गरिदिएको छ। अनि आजको हाम्रो युग चाहिँ कस्तो हो भने हामीभन्दा बढी परमेश्वरले हामीलाई माया गर्नुहुन्छ। म म तँलाई फर्गिभ गर्छु, म तँलाई बनाउँछु, म तँलाई उन्नति दिन्छु। तर हामी उहाँसँग जोडिनु पर्यो। यस कारणले गर्दाखेरि बाइबलले भन्छ नि, म दाखको बोट हुँ, तिमीहरू हाँगाहरू हौ, मसँग रहिरह्यो भने तिमीहरूको जीवनमा फल लाग्ने छ। सो उहाँको रगतको शक्तिसँग, उहाँको रगतको कार्यसँग हामी यति बिघ्न अक्वाइन्टेड हुनुपर्छ, हामी यति बिघ्न के अरे के भन्छ, यति बिघ्न जोडिनुपर्छ कि हाम्रो हरेक दिन चाहिँ है, तपाईँलाई मैले यो पनि बताउँछु आज, हाम्रो हरेक दिन चाहिँ नि हाम्रो ब्लडहरू प्युरिफाई गर्दै अथवा हाम्रो ब्लड, शरीरको ब्लड पनि यति बिघ्न शुद्ध हुँदै शुद्ध हुँदै शुद्ध हुँदै जान्छ नि। हामी वास्तवमा मजाको कुरा चाहिँ के छ भने संसारमा चाहिँ मान्छेहरू जति बुढो भयो उति बिरामी बिरामी, ए बुढेसकाल 40 काट्यो, 50 काट्यो, 60 70, म त बिमारी भन्ने विचार हुन्छ। तर ख्रिस्ट येशूको रगतमा जिउनेहरू चाहिँ जति बुढो भयो उति स्वस्थ हुँदै जान्छ। जति उमेर जाँदै गयो उनीहरूमा ज्योति शक्ति देखा पर्छ, किनभने हामीभित्र चाहिँ हामी ख्रिस्ट येशूको रगतमा भएको जीवनलाई लिन्छौँ। अनि प्रभु भोज लिँदा होस् या तपाईँले प्रार्थना गर्दा होस्, तपाईँले डेली लाइफमा जिउँदा होस्, तपाईँको जिब्रोमा the blood of Jesus, येशू ख्रिस्टको रगत, येशू ख्रिस्टको रगत चाहिँ यति बिघ्न आउनुपर्छ। किनभने येशू ख्रिस्टको रगतले मात्रै, म तपाईँलाई बताउँदै जान्छु, हिजो मैले एउटा मात्रै पोइन्ट भने है, अनि एउटा कुरा फेरि म रिपिट गरेर अन्त गर्छु। एकचोटि उत्पत्ति 9:4 पढौँ त। उत्पत्ति 9:4, उत्पत्ति जसले पनि भेट्यो भने पढिहालिदिनुहोस् त। 9
तर मासु त्यसको प्राण समेत अर्थात् रगत समेत नखाऊ।
मासु त्यसको प्राण समेत रगत के भनेको छ?
रगत समेत नखाऊ।
किन नखाऊ? किनभने लेवी 17:14 के भन्छ? लेवी 17:14 यसो भन्छ, के भन्छ लेवी 17:14? कसलाई थाहा छ? पढ्नुहोस् न। के भनेको छ? हरेक जीवधारी प्राणीको रगतमा जीवन हुन्छ, रगतमा जीवन हुन्छ। अब एउटा लास्ट कुरा भने तपाईँलाई अन्त्याउँछु। मैले अस्ति पनि भने हैन, त्यसलाई म फेरि रिपिट गर्छु है। एउटा पुरुष र स्त्री बीचमा जब यौन सम्पर्क हुन्छ अनि पुरुषबाट स्त्रीभित्र प्रवेश गर्ने, गर्भभित्र प्रवेश गर्ने जुन स्पर्म हुन्छ त्यो देखिँदाखेरि व्हाइट देखिन्छ, तर जब स्त्रीको अन्डाभित्र गएर हाम्रो साइन्सको भाषामा के हुन्छ, त्यो फर्टिलाइज्ड हुन्छ है। फर्टिलाइज भएपछि त्यो जाइगट भनिन्छ, नेपालीमा भ्रूण भनिन्छ, त्यो भ्रूण हुन्छ। अनि त्यो भ्रूण चाहिँ नाक र मुखबाट सुरु हुँदैन, केबाट सुरु हुन्छ भने मैले यस्तो एउटा रगतको डक्ट हुन्छ त्यो पेटमा। तपाईँले डक्टरलाई सोध्नुहोस्, गुगल गरेर हेर्नुहोस् है, रगतको डल्लो हुन सुरु हुन्छ 24 घन्टाभित्रमा। त्यस कारणले गर्दा बाइबलले एबोर्सनलाई, गर्भ बसिसकेको एबोर्सनलाई बाइबलले के भन्छ? हत्या भन्छ है। यदि तपाईँको दिदीबहिनी कसैले जीवनमा बाई मिस्टेक अबोर्सन गर्नुभएको छ भने त्यसको लागि तपाईँले प्रभुसँग क्षमा माग्नु पर्ने हुन्छ। मतलब फ्यामिली प्लानिङको कुरा गरेको होइन, that's okay होइन, प्रोटेक्सन गर्नुपर्ने हुन्छ। परमेश्वरले हामीलाई बुद्धि पनि दिनुभएको छ है। फेरि वर्षैपछि नानी पाएको पाए गऱ्यो भने त 40 वर्षमा 40वटा नानी हुन्छ होइन, त्यो पनि भएन। तर एबोर्सन किनभने 24 घन्टाभित्रमा त्यो स्पर्म चाहिँ लाइफ सुरु हुन्छ नि। लाइफ चाहिँ सबले भन्नुहोस् त, जीवन चाहिँ आमाको गर्भभित्र भन्नुहोस् त रगतबाट सुरु हुन्छ। मैले भने नि बेसिकली हामी रगतको डल्लो हो। आमाको 9 महिनाभित्रमा आमाको गर्भभित्र बस्दै गर्दा हामी रगतको डल्लो हो। त्यही भएर एउटा स्त्री गर्भवती भएको सिम्टम्स के हुन्छ? उसको मासिक धर्म यानि कि पिरियड स्टप हुन्छ। कति महिनाको लागि? 9 महिनाको लागि। त्यसपछि फुटेर निस्किन्छ। So it's a vast thing. म प्रभुको रगतको विषयमा अझै अध्ययन गर्दैछु। हामी यो सिरिजलाई तपाईँले यहाँ छुटाउनु भयो भने पनि ग्रुपमा तपाईँले एकदमै सुन्नु होला यो वचन, किनकि मलाई प्रभुले भन्नुभएको, मैले बिहान 4 बजी पाएको एसाइनमेन्ट हो यो। रगतको शिक्षा हाम्रो जीवनमा हुँदै गर्दा हामी थुप्रो कुराले विजय गर्नेछौँ। सबैभन्दा पहिला त हाम्रो जीवनमा स्वास्थ्य देखा पर्छ, किनकि शत्रुले अन्तमा नि, सुन्नु है, तपाईँको रगतलाई नि विभिन्न प्रकारले उसले के भन्छ, एउटा वर्ड छ नि इङ्ग्लिसमा, टेम्परिङ गर्न खोज्छ, टेम्परिङ, गलत इस्तेमाल गर्न खोज्छ रगतलाई, होइन? जस्तै अब कुरा गर्दाखेरि अहिले हाम्रो नानीहरू किन ड्रग एडिक्ट छ? बिचरा जिब्रोले मागेको होइन नि, उसको केले मागेको? ब्लडले मागेको। र्याउ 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 र्याउ, नेपालीमा स्याउ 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 भन्छ होइन, उनीहरूले मिठो भाषा भन्छ, क्रेभिङ भयो मलाई भन्छ। अन्त राम्रै गएको छोरो अघि कालो लाएर ऊ चाहिँ हरियो भएर आउँदै गरेको हुन्छ, ब्लडले मागेको बिचरा, उसको ब्लडलाई क्लेन्जिङ चाहिएको छ, होइन? स्कुल गएको छोरो जाँड खाएर आउँछ, के गर्ने भाइ हेर्न अब, हो? त्यो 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 जाँड होइन, नेउला खैनी होइन, हाम्रो एकजना बाजे जस्तो हामीलाई देखेर ट्रक मुनि यस्तो लुकेको अरे, बुढोको हात चाहिँ यस्तो देखिरहेको छ फेरि हामीले हो। सो त्यो नेउला खैनी, खैनी मिठो हुन्छ, खाएको कसैले? मैले खाएको नि त। अब अझै के भन्थ्यो हाम्रो पालामा, त्यो भैयाले मुतेको भएर चाहिँ ओठमा परर गरेको भन्थ्यो, त्यस्तै लाग्थ्यो है। मैले पनि एक दुईचोटि चाहिँ खाएँ सानोमा, अब झन्डै मरेँ म त, किनकि त्यो रगतले मागेको थिएन मेरो। I was not addicted. जिन्दगीमा खैनी खान्छ नपरोस् है, खैनी नेउला भन्छ होइन, के भन्छ बसौ? खाएको नि त पहिला होइन, पक्का हो? सिगरेट? ल पास्टरहरू पनि पहिला त पापी हुन्छ है, याद गर हेर। सो सिगरेट किन खान्छ मान्छेले? केले मागेको? ब्लडले होइन। नभए धुवाइ खाने हो भने त आगोको धुवा खाँदा हुन्थ्यो होला नि त बसेर होइन। तर किन त्यो निकोटिन भन्छ नि होइन, निकोटिन हुन्छ नि सिगरेटमा, भाइ पनि एक्सपर्ट हो क्या यसमा? ए निकोटिन चाहियो उसलाई। चिया किन चाहियो हामीले? मैले एक कप चिया यहाँ सकिसकेँ। चियामा के पो हुन्छ? क्याफिन हुन्छ, कफीमा क्याफिन हुन्छ, तल तल लाग्छ नि। ब्लडले माग्छ, भातलाई ब्लडले माग्छ। भातले पुगेन भने त्यो भातलाई के गर्छ? भाती बनाएर खान्छ, जाँड बनाएर होइन। कोदोको रोटी खाँदा हुन्थ्यो नि, मर्चा हालेर मक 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 हरर बास्ना आउने गरी, सबै ब्लडले मागेको। व्यभिचार, व्यभिचार स्ट्रङ ब्लड हो। ब्लडले मागेपछि ऊ पागल हुन्छ होइन। ड्रग्स भन्नुहोस्, रिस, मेरो खुन उम्ल्यो भन्छ नि, पक्का उम्लेको हो। मैले भन्छु नि जहिले पनि, कुनै कुनै दिदीबहिनीहरू यस्तो रिसाउँछ कि त्यति बेला म त्यसको काँटो चाहिँ यहाँ राख्दैन, झर्र बोल्छ होइन, त्यतिसम्मको रिसाउनु हुन्छ कोही। अनि दिदीबहिनीलाई थाहा छ, तपाईँ जति रिसाउनुहुन्छ नि तपाईँ त्यति नराम्रो देखिनुहुन्छ। एकचोटि रिसाउँदा के हुन्छ अरे, निधारको यहाँ हजारौँ नर्भ्सहरू चाहिँ पट पट फुट्छ भन्छ यहाँभित्र ब्लड। अनि तपाईँ चाउरी पर्ने, नराम्री हुने होइन। त्यस कारणले गर्दा रिस सबै ब्लड हो। अब सुन्नु, अब लास्ट कुरा भन्दैछु, कति मिनट बोलिसकेँ मैले? It's 23 minutes. Last कुरा, तपाईँलाई शैतानले रिसमा पनि जित्नु सकेन, ब्लडमा, व्यभिचारमा पनि लडाउनु सकेन, तपाईँलाई खानेकुरामा पनि लडाउनु सकेन, तपाईँ डिसिप्लिन हुनुभयो, सबै कुरामा ब्लडमा तपाईँ डिसिप्लिन हुनु। लास्टमा तपाईँलाई के हालिदिन सक्छ उसले? रोग हालिदिन्छ, बिमारी। अनि म यो कुराको विश्वास गर्छु, यो अप्रिल महिनाभित्र जसै हामी निस्तार चाडमा गुड फ्राइडेभित्र छिर्दैछौँ भने रगतको चर्चा मात्रै होइन, रगतको प्रयोग गरिराखेको छौँ। प्रभुले हाम्रो स्वास्थ्यमा अचम्मको परिवर्तन दिनुहुनेछ, एब्सोल्युटली। अनि म तपाईँलाई एन्करेज गर्छु, रिबो शाखाबा, म तपाईँलाई एन्करेज गर्छु, यो कभेनेन्टभित्र जाँदै गर्दा, यो ब्लडको कुराभित्र जाँदै गर्दा नि धेरै बिरामीको लागि प्रार्थना गर्नुहोस्। तपाईँलाई लाग्छ भने हस्पिटलहरू भिजिट गर्नुहोस्। अनि जो बिमारी सुन्नुहुन्छ जानुहोस्। हामीले त हिजो नै डिक्लेयर गरेका छौँ, अब हामी प्रार्थना गर्ने मात्रै होइन, प्रार्थनाको उत्तर पाउने मात्रै होइन, हामी प्रार्थनाको उत्तर बनिन सुरु गर्दैछौँ। त्यस कारणले गर्दाखेरि एकदमै धेरै चङ्गाई देखा पर्नेछ। अनि चङ्गाई सँगसँगै थुमाको रगतले ल्याउने प्रशस्तता होइन, प्रशस्तता। अनि छुटकारा छ, थुप्रो कुराहरू छ। Atonement, forgiveness, reconciliation, redemption, justification, sanctification, थुप्रो कुराहरू छ। हामी सिक्दै जान्छौँ। र यो विकलाई मेबी भोलि सन्डे, हामी भोलि यो टिचिङ गर्दैनौँ। भोलि चर्चमा हाम्रो बेग्लै छ, यसै विषयमा, ब्लड अफ जिजसको विषयमा छ। मन्डेबाट यो कतिसम्म कन्टिन्यू हुन्छ, हामी रेगुलर जान्छौँ। जति तपाईँले रेकर्डिङमा सुन्नुहुन्छ है, सिरिज बनाएर। आज पार्ट कति हो? पार्ट 4 हो। पार्ट 1 देखि सुन्दै टाइम लिएर सुन्नु। म त्यति लामो त बोल्दिनँ, म 30 मिनटभन्दा बढी बोल्दिनँ, तर पार्ट 1 देखि 4 सम्म एकदम सुन्नुहोस्। यो टिचिङ मैले मनगढन्ती दिएको होइन। मलाई 5 दिन अगाडि म मेरो मर्निङ प्रेयरमा 4 बजे बिहान बस्दै गर्दा प्रभुले पवित्र आत्माले मलाई रगतको चर्चा गर्नु भन्नुभयो। भने हामी रगतको चर्चा मात्रै गर्दैनौँ, रगतलाई प्रयोग गर्छौँ नि हाम्रो रगतमा थुप्रो प्रकारको छुटकारा आउनेछ। आमेन। त्यो र्याउ र्याउ हुने होइन भाइ, राम्रै मान्छेलाई हरियो बनाउने है कुराहरूदेखि हामी छुटकारा हुनेछौँ। आमेन। एकछिन हामी प्रभुको रगतलाई चर्चा गरौँ, प्रभुको रगतसँग जोडिनुहोस्, प्रेयर गरौँ केही समय। हालेलुया। तपाईँ एकछिन ल, तपाईँ जुन क्षेत्रमा तपाईँको जीवनमा रगतको समस्या छ, तपाईँलाई व्यभिचार, तपाईँलाई एडिक्सन, रिसका कुरा या तपाईँको रोगको कुरा छ भने आज बिहान ख्रिस्टको रगत तपाईँलाई छुटकारा दिनुहुनेछ।